किन जटिल छ अभिभावकत्व? आफ्ना सन्तानलाई माया नगर्ने को होलान्? यसको सजिलो जवाफ हो, कोही हुँदैन, चाहे मान्छे होस् या जीवजन्तु। किनभने माया गर्नु जैविक गुण हो, प्राकृतिक अङ्ग हो। गाईले आफ्नो बाछो जन्माउन साथ चाट्छ, दुध खुवाउँछ। चराले चुच्चोमा च्यापेर बचेरोलाई चारो खुवाउँछ। अन्य जनावरले पनि आफ्ना बच्चाहरूको सुरक्षा गर्छ। गाईले आफ्नो बच्चाको नजिक कोही आयो भने फाँफुँ गरेर हान्न जान्छन्। कुकुर्नी बच्चा जन्मिएको बेला छुच्ची हुन्छ। सारौले गुण लगाएर बच्चा कोरालेको ठाउँमा कसैले हेऱ्यो भने मात्र पनि कराउँदै टोक्न आउँछ। यसरी जनावरले समेत आफ्ना सन्तानको हेरचाह गरेका हुन्छन्। सन्तानको सुरक्षा गर्नु माता पिताका स्वाभाविक गुण हो, जुन हामीले गरेकै हुन्छौँ। हेरचाह गर्नु मातृत्व र पितृत्वका सहज प्रवृत्ति हुन्। यो सबै प्राणीमा हुन्छ, झन् मान्छेमा नहुने कुरै भएन। तर मानिसको अभिभावकत्व पशुपन्छीको जस्तो सहज छैन। मानिसको अभिभावकत्व सामाजिक र भावनात्मक पनि हुन्छ। मानिसले आफ्ना सन्तानलाई प्रेम गर्छन्, तर प्रेम गर्ने तरिका व्यक्तिपिच्छे फरक छ। कोही प्रेम देखिने गरी व्यक्त गर्छन्, कोही देखाउन जान्दैनन्, कोही देखाउन जरुरी नै ठान्दैनन्। प्रेम देखाउन जरुरी नठान्नेहरूका छोराछोरीले प्रेम नगरेको अनुभूति गर्न सक्छन्। त्यही भएर मानिसको अभिभावकत्व जटिल छ। यसलाई कसरी सहज बनाउने हामी आउँदा अङ्कहरूमा यही विषयमा छलफल गर्दै जानेछौँ। मेरो भिडियोहरू हेर्दै गर्नुहोला। यो चाहिँ यो किताबमा भएका कुराहरू मैले पढेको।